To our YouTube channel. तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइस। म चाहिँ हो सृष्टि तामाङ। सो गाइस, अहिले म चाहिँ यहाँनिर केलाउन आँटेको छु डुकु हो। अनि यो डुकु चाहिँ मलाई माथिल्लो घरको बहिनीले दिएको, उनीहरूलाई ल्याइदिएको थिएछ। अनि खानु त्यो अब अनुहारमा के निक्लेको मेरो यहाँ हेर्नु न, यस्तरी निक्लेको छ डम्रै डम्रै, यहाँतिर घाउहरू भएको छ पुरै। जति केयर गरेँ त्यति झन् के के निक्लिँदो रहेछ। बरु कालो साबुनले धुनुपर्छ, राम्रो हुन्छ होला हौ, होइन गाइस। अन्त चाहिँ म के भन्नु आँटेको थिएँ भन्दाखेरि मलाई यो डुकु चाहिँ माथिल्लो घरको बहिनीले दिएको होइन। अनि मैले चाहिँ यहाँ किचन हेर्नु साफ सफाइ चटसिटिक बनाइसकेको छु। अनि यहाँनिर चाहिँ नुहाउनेको लागि पानी पनि तताइराखेको छु यसरी। अनि त्यही भएर मैले अगस्त्यलाई यता ढिम्किनु दिएको छुइनँ, त्यो पानीमा भरे करेन्ट छ हात हाल्छ भनेर। अन्त गाइस अब अलिकति हल्का कुरा गर्दै होइन डुकु केलाउँ। यहाँ डुकु छ यत्रो, अब कहिले केलाइसक्नु, म चाहिँ यसरी नै केलाउँछु हतार हतार गर्दै। अनि छप्ल्याक छप्ल्याक धुनुपर्छ। अन्त त्यो किराहरू हेरिराख्दिनँ म, मजाले धुन्छु। अन्त अगस्त्यले चाहिँ अहिले बाहिर गाडी खेल्दैछ, अब नुहाइदिनु आँटेको हो गाइस। अन्त आज चाहिँ एन्जल र निम्ति आउँदैछ। अब अहिले हिँडिसक्यो उनीहरू घरबाट, तर उनीहरूको बजारमा के काम छ अरे, अनि त्यो कामहरू गरेर आउँछु भनेको छ र चाहिँ म यहाँनिर डुकु थियो। अनि यो सबैजना भएको बेला खाइहालौँ न त, नभए एक्लै हुँदा त यो मलाई पनि धेरै हुन्छ क्या, यत्रो बिटाइ छ यो त, दुई छाक हुन्छ म एक्लालाई त। अगस्त्य भनेर सोचेको। अनि मेरो भैँसीको सुकुटी छ, अस्ति बाबाले पठाइदिनु भएको थियो गाइस मलाई घरबाट डुक्कु होइन, धनियाँ, अनि त्यहाँदेखिको साग र डुक्कु त त्यो एउटै नै थियो। अनि त्यहाँदेखिको भैँसीको मासु के केहरू पठाइदिनु भएको थियो। अनि म चाहिँ अहिले त्यही यो अब केलाउँदैछु। अनि त्यो डुक्कुहरू ल्याएको चाहिँ मैले अस्ति भिडियो गर्नु पाइनँ, किन भन्दाखेरि चाहिँ त्यतिखेर मैले भ्लगहरू गरेको थिइनँ। अनि फेरि त्यो डुक्कु देखाउनु मात्रै कहाँ भिडियो गरिराख्ने भनेर नगरेको। अनि अहिले चाहिँ अनुद्या अनुद्या दुईजना खेल्दैछ माथिल्लो घरको नानी र अगस्त्य चाहिँ हो। अब यस्तो डुकुहरू चाहिँ बजारमा किनेको भए चाहिँ मजाले केलाउनु पर्थ्यो होइन, यो चाहिँ घरबाट ल्याइदिएको हो नि त त्यो बहिनीहरूलाई, माथिल्लो घरको बहिनीहरूलाई। अनि यो घरमा त त्यस्तो त्यो अब के भन्नु मैला हुँदैन, राम्रै हुन्छ नि त, तर पनि उयो लाग्छ क्या। अब आफ्नो घरको बारीमा फलेको त थाहा हुन्छ कस्तो जग्गामा फलेको भनेर, अरूकोबाट ल्याइदिएको चाहिँ त्यही हो। अब घरमा फलेको राम्रै होला होइन, तर किराहरू चाहिँ छैन रहेछ गाइस, एकदम सफा छ। त्यो पानी हालेको, त्यो पानी हालिसकेर टिपेको हो कि पानी आउँदाखेरि टिपेको हो, पानी पानी सरी छ क्या, राम्रो सफा छ। अनि बाहिर खेल्दैछ उनीहरू चाहिँ। म चाहिँ अब नुहाउँछु, म पनि नुहाउँछु, अगस्त्यलाई पनि नुहाइदिन्छु। अनि यो डुकु केलाइसकेर चाहिँ अगस्त्यलाई नुहाइदिइहालौँ भनेको हो गाइस। अलिकति यो छिप्पेछ पनि। सो गाइस म कति दिन बादमा फेरि भ्लग गर्दैछु हो, मङ्गलबार गरेकोदेखिको सिधै आज शनिबार गर्दैछु। अन्त त्यही भएर चाहिँ कति दिन बाद भ्लग गर्दाखेरि चाहिँ अलिकति आफूलाई अनकम्फर्टेबल क्या, के बोलौँ के बोलौँ जस्तो हुने, र पनि भन्दा भन्दै यसरी छिप्पेछ क्या, खै कसरी देखाइदिनु, भित्र सेतो भएर त्यो छिप्पेको छ पुरै। अनि यो त्यही के बोलौँ के बोलौँ भइरहेको, र पनि 4 मिनट त भएछ गाइस बोलेको, ज्यादा बोल्नु भएन। अनि अहिले ल्याउनु जानुपर्छ होला उनीहरूलाई अलिक माथिसम्म, त्यति बेला गर्छु, खाना पकाउँदाखेरि गर्छु है गाइस। Bye bye guys. म चाहिँ यहाँ भैँसीको सुकुटी फ्राई गरेको थिएँ, फ्राई पो भने फ्राई गरेको थिएँ हो, बेसी खुरिएछ, अचारको लागि हो गाइस यो चाहिँ हो। अन्त टमाटर प्याज छ यो डुक्कुको लागि, यहाँ डुक्कु धोएर रेडी गरेर राखिरहेको छु। अन्त यहाँ भात बसाइसकेँ, यहाँनिर दाल बसाइरहेको छु। अब यो त एकछिनमै पाकिहाल्छ। अब त्यस तब तक चाहिँ म यसको लागि अचारको लागि खोर्सानीहरू पिस्दै गर्छु, लसुन खोर्सानीहरू छ डुकुको लागि म यो त्यही भएर चाहिँ भक्कु गरेँ। अन्त गाइस मेन थिङ चाहिँ म नुहाइसकिसकेँ हो। अन्त जाडो थियो आज चाहिँ, अन्त नानीलाई पनि नुहाइदिइसकिसकेँ।
अब एन्जल र निम्ति पनि आइपुग्न आँट्यो होला, खाना पनि रेडी हुँदैछ गाइस। So bye bye guys. यहाँनिर मेरो अचार चाहिँ रेडी भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कति दामी देखिरहेको छ देख्दाखेरि चाहिँ। अब खाँदा चाहिँ I don't know कस्तो भयो, खाना पनि पाक्यो। सानो ग्यास पारिरहेको छु, दाल चाहिँ सिटी पनि लागेको छैन हो, किनकि मैले सानो ग्यास पारेको थिएँ। अब चाहिँ लाग्छ होला गाइस, ए लाग्नु थाल्यो हो। अब यसलाई अफ गरेर डुकु बसाउँछु, त्यहाँदेखिको पाक्यो। दाल पनि पाकिसक्यो। अनि मैले चाहिँ डुकु पकाउँदैछु। डुकु चाहिँ एकदम म चाहिँ टमाटर, प्याज, अदुवा, लसुन हालेर पकाउँछु हो, त्यति नै, ज्यादा चाहिँ हाल्दिनँ। यहाँ पुरा पानी निक्लिरहेको छ, अब यो सुक्दा ओर्दा ठिकै पाक्छ हो गाइस। अबे नानी हेलो भन्दा पनि यता हेर न, बुलु बुलु गरेँ कि गरेन? गरेन? यता हेर त, अगस्त्य पुरा नटी हुँदैछ हो गाइस। यहाँ हेर्नु न, टोपी किन नलाग्न नि, जाऊ टोपी लगाऊ। उसलाई चाहिँ म नुहाएको बेलामा चाहिँ पुरा तातो तातो यी सक्सहरू लगाएर होइन, जाऊ टोपी लगाऊ, निम्ति फुपूहरूलाई ल्याउनु जानुपर्छ, लु जाऊ टोपी लगाऊ छिटो। अगस्त्यले चाहिँ टोपी बोकिकन आएछ, यो उल्टा भयो के लगाइहाल्यो फेरि निधारमा, लु लगाऊ। बाहिर आज जाडो छ गाइस। यता हेर नानी, आऊ गरेर उही डर लाग्यो, अबि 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 डर लाग्यो, अबि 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 आऊ। कहाँ के खायौ तिमीले यो? What is this? तिमीले केही न केही खाएछौ, अब मैले थाहा पाएँ। के खायौ यो? के हो भन, के खायौ भन त? मिठाई खायौ चोरेर? कहाँबाट खायौ? डुकु पनि पाकिसक्यो हो। अगस्त्यले मलाई वाक्क लाग्यो। कहाँ जानु अरे? कहाँ जानु? कहाँ जानु भन न अन्त। कहाँ? पर्ख न अन्त एकछिन, पर्ख न। होइन अगस्त्यले चाहिँ मलाई वाक्कै लगाइसक्यो गाइस। घुम्नु गएको अरे, ए ल्याउनु गएको अरे। होइन जाऊ तिमी ल्याइकन आऊ ल। चुप्पो लागेर हिँड न अन्त, हात मैला भयो है। आउँदैछ, चुप्पो लागेर हिँड न। हिँड।
नमस्ते।
के तिमीहरू त सिलगढी गयो क्या? ऐ झन्डै लड्यो। कोसेली ल्याइकन आएको अरे। ए के हो अन्त, कोसेली बोकेर आउँछ त अन्त। ए त्यो त कसले यो चाहिँ कसले ल्याएको? एन्जलले ल्याएको कि निम्तिले ल्याएको?
Happy birthday! Happy belated birthday! Thank you भाइ। भन्यो मिठा भयो।
नदेऊ नदेऊ, यहाँ देऊ यहाँ देऊ यहाँ देऊ यहाँ देऊ।
आमाले खान्न। आमाले क्याप्चर गर्छ अरे भाइ।
खै होइन, अहिले उयो गर्छु नि फेरि एकैचोटि खान्छ नि त।
के भाइ अस्ति?
खोला न अन्त, खोला जाऊ, बेडमा बसेर खोला न अन्त। आऊ यतापट्टि तिमीहरू पनि।
सबै यो तपाईँको हो।
अँ लु बस खोला त, लु छिटो अनबक्सिङ। खै यो टिभी उयो गरौँ, लु बस।
तिमीले के भनेको त्यही लेखेको छु रास्ता पर त्यहाँ।
के लिएर आएको थियौ नानी?
ए आज त गाडी हेरेर
के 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 लिएर आएको थियौ भन त? गाडी
गाडी च्याप्टो हुन्छ क्या अब।
गन गन भन्यो, गन भन्यो, यो गनै हो मलाई थाहा भयो है, गन हो। लु लु खोला न अन्त, खोला त एन्जल, भोक लागिसक्यो होला। ल
लु खोला, लु खोला।
अब चाहिँ हुन्छ आम्बो, अब चाहिँ सानो फाइट खेल्दिनँ है। ओके भन, अब चाहिँ म खेल्छु है, अब चाहिँ म खेल्छु है, यो चाहिँ म भक्कु खेल्छु नि।
ला अब म खेल्छु नि यो चाहिँ। अब यसमा टक टक लगाउँछु।
म नि मै लगाउँछु नि।
Thank you भन्नु न त।
Thank you.
Welcome.
भित्तामा लगाउँछु म त।
गाइस म चाहिँ इसी जानुको लागि रेडी भएको थिएँ हो, बट पानी आउँदैछ यहाँ चाहिँ, त्यसले गर्दाखेरि जानु पाएन।
भाइले त्यहाँ नभएर जित गर्यो।
यिनीहरू पनि सबैजना रेडी एकदम जानुको लागि होइन, एकदम भएर रेडी भएर बसेको। एकछिन होस् न अब भनेको 5 मिनट जति यतिकै बसौँ न, 5-10 मिनट हो, हेरौँ है। रह्यो भने जान्छु, रहेन भने जाँदिनँ गाइस। अरूभन्दा पनि यस्तो कि जानु त त्यहाँ त केही छैन, बजारबाट क्रस गरेर जाने अल्छी लाग्छ नानीसँग, त्यही माथि हो। नानी बोक्ने मान्छे फेरि यहाँ हेरिहाल्नुहोस् कतिलो छ फेरि हो।
भाइलाई त
फाइनली पानी चाहिँ रोक्यो हो। हामीले चाहिँ म्याट धुनुको लागि पानी आयो भने धोएर त्यत्तिकै पखालिदिन्छ भनेर राखेको त पानी नै रोक्यो। कहाँ ठोक्यो? ला नानीलाई टिका पनि लगाइदिनुहोस्। यता हेर त नानी,
यसो हुन्छ आमा नक्कल पारी
नानी यता हेर न, लु गर हिँड्न ब्लक। त्यो के हो यो हाइदिएको यसो गर्दा पनि।
भित्र चाहिँ नक्कल पारिबस्छ आमाले चाहिँ। अहिले चाहिँ बाहिर आएर चाहिँ
ए अब मेरो फोन पक्रिनु म अब सानो टक्सिङ हान्दिनँ है। लु हेलो गाइस भन्ने,
अहिले म नि
मेरो आमालाई के के भन्नुहुन्छ भन्नु।
मेरो आमाले के के
भन्छु भनेर।
अहिले बजारमा मिठाई नकिन्दिला नि भन्दैन।
अहिले बाबालाई नकिनिदिनु नि मलाई।
त्यताबाट देऊ त, यहाँ देऊ त।
आमा आमा मलाई खालि किनिदिनु।
मलाई चाहिँ अरूले गरिदिएको चित्त बुझ्दैन हो। त्यताबाट होइन, उकालो। गाइस म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु ल। त्यो कुरा के होला इन्ट्रेस्टिङ कुरा? हामी चाहिँ कहाँ घुम्नु गएको अरे?
Bye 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 bye.
यहाँ आऊ त अगस्त्य, हात देऊ त, म एउटा कुरा भन्छु छिटो न।
Hello.
अरे अगस्त्य। गाइस हामी चाहिँ होइन, मैले नि त इसी जानुको लागि अब चुप लागेर बस है पछि।
होइन भाउजू, no भाउजू, no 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 भाउजू, उता घाँसमा।
इसी जानुको लागि रेडी भएको भएको थियो नि त कि यस्तो अरे एन्जलले सर्ट टोइलेट जानुको लागि रेडी भएको अरे कि के भनेको भन्थ्यो कि। अन्त इसी भनेको सर्ट टोइलेट भन्दैन अन्त नानीहरूलाई पो थाहा छैन रहेछ। एन्जल फर्स्ट टाइम गएको अरे। ए लु भयो, भाइको हात भनेर फुस्काइदियो एन्जलले। मेरो यो क्यामेरा चाहिँ खै के भएको होइन, मैले पुसेर कति सफा बनाइसकेँ र पनि ढुस्सै देख्दैछु। गाइस अगस्त्यले चाहिँ जुस खान्छ अरे यस्तो चिसो दिनमा हो। यहाँनिर चाहिँ मैले उसलाई पिज्जा किनिदिइरहेको छु स्टेसनको अपोजिटमा। स्टेसन न नानी, ओइ don't open.
एप्पी धेरै
एपी होइन अगस्त्य?
छैन, अरू एप्पी मात्रै छ।
ए लु आऊ उहाँ पर किनौँ, आऊ म्याङ्गो फ्रुटी किन्नु भनेको होइन।
होइन आमा
माजा सबै चिन्छ।
हजुर।
माजा खालको जुस कहाँ छ हौ? उहाँ पर छ होला हौ अङ्कलको दोकान। उयो अङ्कलको, ए कुन चाहिँ हौ अङ्कलको दोकान? हामी सधैँ त्यहाँ। ए उहाँ पनि त छ नि।
ऊ
लु जाऊ। गाइस हामी चाहिँ इसीपट्टि जाँदैछु।
छैन के भयो?
गाइस हामी चाहिँ इसीपट्टि जाँदैछु, इसी। एन्जलले के के भन्छ जाऊ। औ आफै गएको सोध्नु। उयो हेर न,
आगे से दोनों राइट साइड से सीधा ऊपर, राइट से ऊपर उठिएगा, बंद होने का टाइम हो जाएगा।
हाम्रो एकजना पुगेको पनि
4 बजे यहाँ दुध गेट पुगेको त्यो गाडी धुँदा
दुध गेट पुगेछ। मलाई भन्दै ए डक्टरले मलाई भन्दै थियो।
नदेखेन उसलाई।
कमरको हड्डी भाँचिरहेको छ।
यता बाहिर आएर सोध न, बाहिर आएर।
50 दिनमा जोडेर पठाउँछ अरे। पास्ता कौन दे दी?
छ।
कुन नानी? जुस कुन चाहिँ खाने?
हजुर।
कुन चाहिँ जुस खाने?
छिटो कुन चाहिँ अरे,
यहाँ नि यता यहाँ जुस यहाँ छ, अन्त यहाँ छ, यहाँ छ, यहाँ छ।
कुन चाहिँ खान्छौ?
रोटी खाके खाएको।
फ्रुटी खालके अरे। उयो माजा दिनु न,
रोटी खालको।
मागेर पनि खाने भयो। जुस छ जुस छ अरे। खै मेरो फोनको क्यामेरामा के पसेको हो कि दिन यस्तो भएर यस्तो देखेको हो कि ढुस्स देखिरहेछ।
आमा
पानी छिटाउनु थाल्यो गाइस फेरि। इसी पुग्नु अझै हामीलाई 5-10 मिनट लाग्छ।
मैले छाता बोकेर ल।
ला उसले थाहा त बोकेन होला फेरि, के गर्नु अब रियाक्सन।
तपाईँकोमा छाता
खै कहाँ छ यहाँ त आउँदैन छाता।
किन? मेरोमा छाता।
खै कहाँ छ? हिँड्दैन गाइस। ल हिँड छिटो हिँड, स्पिड हिँड्छ। चिसो भयो नि अनि टोपी लगाउँ, उसलाई गरम भयो अरे नि त खोलिदिएको। यी यता हेर त। ए ए ए यो चाहिँ उसलाई अस्ति तवाङको मम्मीले किनिदिएको हो दुइटा होइन, माथि लगाएको र मुनि लगाएको। यता हेर त कस्तो प्यान्ट र त्यो उयो ठिकै मात्रै रहेछ, मैले छानेको छान्नु चाहिँ। अब यसलाई चाहिँ लगाइदिएको लगाइदिएको र पुरानो बनाउनु। गाइस अब अपकमिङ भ्लग्समा चाहिँ अगस्त्यले यही मात्रै लाउँछ लुगा, घुम्नु जाँदा होस् चाहे घरमा बस्दा चाहिँ होइन, घुम्नु जाँदा होस् चाहे जहाँ जाँदा होस् यही मात्रै लाउँछ। अब एक दुई महिना चाहिँ, किनकि अब यो लुगा यस्तो होइन माया लाग्दो, ठिक्कै मात्रै छ कि। अहिले प्यान्ट चाहिँ मलाई पुरा मन परेको, भित्र फर छ तातो। गाइज हामी आइपुग्यो कि तर पुरा धुम्मा आयो यहाँ चाहिँ, चारैतिरबाट धुम्माले घेर्यो। गाइज हामी चाहिँ पिज्जा खाँदैछौँ, आउन यहाँ खानु। एन्जल पनि खाऊ एउटा निकाल्ने। पिज्जा चाहिँ यस्तो भएछ खाताल खुचुल यहाँनिर आएछ डल्लै।
ल ल ऊ भाइ हेर्नु।
अरे नटी खै सरकारले छिटोभन्दा छिटो यसमा चाहिँ निरीक्षण के अरे ध्यान दिनु पर्यो हो, नानीहरूको यो चाहिँ भाँचाइदिनु आँटिसकिसक्यो। अगस्त्यले खाएन पनि, चिसो भएछ नि त है। कस्तो भयो, मिठो त मिठो तर चिसो है। पढेर नउठेको हेर्नु न गाइस, मेरो छोरा त कस्तो नटी। छिटो उठ न अगस्त्य, अगस्त्य गेट अप, अगस्त्य छिटो उठ न भनेको। औ मेरो क्यामेरा के भएको यो, हेर ढुस्सै भइरहेको छ, टेम्पर ग्लासले नै होला हौ।
नयाँ हाल्नु भएको
अँ गाइस मैले यस्तो दामी दामी फोटो खिचिदिएको थिएँ कि एन्जलले भरे त नि यति दिनको उकालो छैन मेरो, ओह्रालो मात्रै छ, यति दिनको ओह्रालो यति दिनको ओह्रालोहरू मात्रै छ। अगस्त्य खै जाउँ न नि अब आऊ। अगस्त्यले चाहिँ खुल्ला पानी हाल्दैछ गाइस, खुल्ला पानी हाल्दै रहेछ। चाक धुम धुम चाक धुम धुम
खै भाइको कभरको पानीको कभर
फ्याँक्दे तिमीलाई हिर्काएर।
आमा टोपी
थाहा छ ल्याउन, तिमी फुपी हो त। अगस्त्य लड्छ लड्छ एन्जल, नखेदा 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 एन्जल लड्छ। Agastya don't run.
हेर्दै गएर यतातिर।
गाइज हामी चाहिँ अघि घर पनि आइपुग्यो हो। अगस्त्य चाहिँ निदाइ पनि सकिसक्यो, दुईजना चाहिँ यहाँ बसिरहेको छ। सो गाइज मेरो चाहिँ बाहिर म्याट धोइरहेको छ, अब धुनु गएको हो। बाई बाई, अहिले कन्टिन्यू गर्छु। Hello guys, good morning everyone, welcome back to our YouTube channel. तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइस। म चाहिँ अहिले एकदम हतार भइरहेको छ होइन। एन्जल चाहिँ आज यहाँनिर कराते खेल्नु जान आँटेको छ हो। ला उसले उयो गरेन, तातो पानी दिनुपर्छ भनेको होइन? केमा भिजाउँछ त्यो फेक त्यो दाँत हुन्छ नि, के भन्छ त्यसलाई, के हो त्यो? ए तित गाँड अरे हौ, मैले त फेक दाँत भन्दैछु। तित गाँड त्यो लगाएको पनि जान्छ अरे होइन, लगाउनुपर्छ अरे, धुलाई खान्छ अरे, नभए फेरि गिजाबाट खुन आउँछ अरे अगस्त्य उसको।
होइन,
आज नि एन्जलले दाँतहरू माथितिरै छोडेर आउँछ होला भन्दैछु। Go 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 fast.
के ढिलो नि है त?
भ्लगमा आयो अब ढिली नै भनेको।
हो त नि त, अलिकति खाइसकेको होइन, खाँदिनँ भनेर बसी बस्छ।
गाइस अब पानी तताइन्छु म छिटो छिटो। खै छोरा तिमी फल। ए गाइस मैले चाहिँ एन्जलको कपाल बाटिदिएको थिएँ हो, यहाँ हेर न, ए कस्तो दामी बाटिदिएँ नि आफै, तर लुज भयो अरे हौ, लुज। अगस्त्य चाहिँ यहाँ गाडी खेल्दैछ। मैले यो म्याट हिजो धोएर पनि राखेँ हो। यो चाहिँ मेरो होइन, उतापट्टिको हो, धोएर पनि राखिसकेँ। अब सुकाउनु मात्रै छ मेरो चाहिँ। किन खाली खुट्टै तिमी? ल ल लु जाऊ छिटो, ढिलो हुन्छ, नौ नागिसकिसक्यो। कति बज्यो?
8:40।
अन्त छिटो जाऊ, गो छिटो,
Bye bye.
Go छिटो, ल छिटो आउनु ल।
Bye bye.
सुँगुरको ए एन्जलले त सुँगुरको मासु र भात सम्झिँदै हिर्काउँछ होला नि त्यो मान्छे। छिटो जानुपर्छ घरमा।
Okay.
ए मैले बाटे कपाल देखाइदिएको नि जुम गरी गरी। बाई। गाइज यो चाहिँ मैले बाबाको लागि हालिदिएको होइन। अन्त यहाँनिर चाहिँ छ जुस छ दुईवटा, यो चाहिँ एउटा चाहिँ निम्तिहरूको लागि लैजाऊ भनेको छ, अनि यो पनि एन्जललाई किनिदिएको थिएँ मैले। अन्त यहाँनिर छ केरा, अन्त यहाँ छ टमाटर, त्यहाँदेखि खोर्सानी, लसुन, अन्त यहाँ छ बडावाला एकदम ठुलो बडे बिस्किट छ यहाँनिर। अन्त अरू चाहिँ छ वाटरमेलन छ यहाँनिर। कति केजीको हो यो I don't know, let me see. मैले हेरेको पनि थिएन नि त, त्यो भएर। 2 केजीको रहेछ गाइस यो त, अलिकति कम्ती 2 केजीभन्दा। अन्त यहाँ कोलगेट छ, यो चाहिँ क्यान्टिनबाट लिएको थिएँ अस्ति नै, त्यही हालिदिएको बाबालाई। यति सामान चाहिँ मेरो घर लानेको गाइस। यो चाहिँ अब निम्ति र एन्जललाई लैजाऊ भनेको छु होइन, दुईजना भएर। अब एकदम भारी नै छ गाइस यो त, अब खै झोला चेन्ज गर्नु पर्ला जस्तो लाग्यो, किनकि यो झोलामा अलिक उयो भएको जस्तो लाग्यो क्या, के भन्नु न, यत्तिकै लग्यो भने च्यातिन्छ जस्तो लाग्यो। अनि यहाँ चाहिँ छ धुने लुगा, यो हिजो अगस्त्य हामी घुम्नु जाँदाखेरि लगाएको हो। अन्त बाहिर चाहिँ मैले एक बाल्टी लुगा पनि भिजाइराखेको छु, जो कि चाहिँ म अब धुनु आँटेको, भाँडा पनि माझ्नुपर्ने छ हो गाइस। यहाँ चाहिँ यिनीहरूले चाहिँ सामानहरू झोलामा हालेर खेलेर थन्काउँदैछ गाइस। डल्लै छरेको थियो, दुईजना तिनजना भएर मिलायो। अन्त रुम चाहिँ यस्तो भएर छ अहिले, एकदम सुकाएको लुगाहरू उठाएर यस्तो भएर छ।
Yeah.
Hello भन्छ न अन्त।
Hello everyone. Hello everyone.
ओइ नि मुदी झर छिटो। गाइस यहाँनिर चाहिँ सुँगुरको मासु बोइल पाक्दैछ हो। त यहाँ भात पनि बसाइसकेको छु। अन्त यहाँ चाहिँ दही हाल्नुको लागि दुध तताएर राखिरहेको छु। अन्त यहाँ अगस्त्यको लागि चाहिँ अघि नै निकालिसकेँ हो, खोर्सानी नहालिकन। यहाँ पनि दुध उमालेर राखिरहेको छु। यो चाहिँ दहीको लागि होइन, यो चाहिँ दुधै हो अगस्त्यको लागि। अन्त यो चाहिँ दहीको लागि राखिरहेको छु। गाइस यो चाहिँ बाबाको लागि हालिदिएको होइन, अलिकति छ यहाँनिर, बोइल गरेको चाहिँ बिग्रिँदैन भनेर। एन्जल चाहिँ होइन नबजाउनु एकछिन, हारिकन आएछ, अफसोस की बात हो। दाँत पनि झारेछ एउटा, खै देखाउ त। देख्नुभयो कपाल त अब यो त भाक्साङ भुक्सुङ यी हेर्नु न, यी जगाटी दियो अरे हो। जित्यो अरे हौ, भनिदेऊ त के के गरेर जित्यौ, कतिजनालाई जित्यौ? दुईजनालाई जित्यो अरे हो। अन्त के के पायोहरू भन न मोले।
Gold medal.
मैले पो सोच्छु यो इन्टरभ्यू लिएको जस्तै टप भइबस्छ नबोलिकन। अहिले यहाँ निम्तिले चाहिँ भाँडा धोइदिँदैछ गाइस। खानासाना खाएर पनि म त यिनीहरू त ढिलो आयो नि त, 12 बजी पकाइदिएको भात चाहिँ अहिले बेलुका खायो, त्यही भएर मैले पकाउनु परेन।
कति
गाइज यो भिडियो चाहिँ तपाईँले एन्डसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हो। अन्त मैले यो भिडियो चाहिँ आफ्टर 1 विक अपलोड गर्दैछु, किन भनेर चाहिँ तपाईँहरूले जान्नुको लागि चाहिँ नेक्स्ट भिडियो हेर्नु सक्नुहुन्छ हो। मैले त्यसमा एकदम डिटेल्समा भनेको छु हो। अन्त यो भिडियो चाहिँ अस्तिदेखिको त्यत्तिकै परिरहेको थियो, अन्त अपलोड गर्नु भन्दा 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 एडिट गरेको थिइनँ, अन्त त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भयो, टाइम लाग्यो हाल्नुको लागि हो। एकदम ज्यादा 1 week after 1 week upload गर्दैछु हो। अब के गर्नु गाइस, छिटो छिटो गर्छु भनेर सोचेको त हुन्छु नि, तर अब हुँदैन त्यस्तो सोचेको जस्तो कोही बेला हो। अन्त सो तपाईँहरूलाई thank you,
भिङ्गती भिङ्गती भिङ्गती
sorry guys, पुरा उयो भएर मलाई कि, अन्त त्यही भएर। सो गाइस अब यो भिडियो म यहीँनिर एन्ड गर्छु हो।
भिङ्गती भिङ्गती भिङ्गती।
त इफ तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ please do subscribe my YouTube channel guys हो। अन्त अरू त अब के भन्नु, त्यही हो, लाइक कमेन्ट त तपाईँहरूले गरिदिनु नै हुन्छ, कतिजनाले चाहिँ हेरेर पनि गर्नु हुँदैन हो। प्लिज आज चाहिँ सबैजनाले गरिदिनुहोस् होला। अन्त मेरो स्वर कस्तो सुनिरहेको छ भनेर पनि कमेन्ट गर्नुहोस् होला। अन्त मेरो छोराले यहाँ हेर्नु न रुमको हालत यस्तो बनाएको छ, के भन्नु अब। म तपाईँलाई नेक्स्ट भिडियोमा मजाले देखाउँछु नि ल, मेरो रुमहरू यस्तो बनाएको छ मेरो छोराले भनेर। Bye bye guys.